आज हामी जुन विषयमा कुरा गर्दैछौँ त्यसले सायद एउटा धेरै नै स्थापित धारणालाई पुरै फरक कोणबाट हेर्न लगाउँछ।
हो, हामी सबैले येशूको क्रुसिफिक्सनलाई इतिहासको एउटा दुखद र क्रूर घटनाको रूपमा हेर्छौँ।
ठ्याक्कै। तर आज हामीले केलाउन लागेका स्रोतहरूले एउटा यस्तो तर्क अगाडि सार्छन् कि यो घटना कुनै आकस्मिक दुर्घटना थिएन रे, बरु यो त ब्रह्माण्ड बन्नुभन्दा पहिले नै तयार पारिएको एउटा बृहद, एकदमै जटिल योजना थियो।
हो, यो सुन्दा नै असम्म लाग्छ हैन? स्रोतहरूको दाबी के छ भने यो मानिसको दुष्टताको परिणाम मात्र थिएन, यो त परमेश्वरको आफ्नै शक्ति र इच्छाद्वारा पूर्व निर्धारित थियो र यसको उद्देश्य अब केवल मानिसको मुक्तिको लागि मात्र पनि थिएन।
त्यो भन्दा पनि ठूलो थियो।
हो, त्योभन्दा पनि विशाल, स्वयं सृष्टिलाई नै पूर्णता दिनु। आजको हाम्रो छलफलले धर्मशास्त्रका केही परिचित अंशहरूलाई एउटा बिल्कुलै नयाँ दृष्टिकोण दिन्छ जस्तो लाग्छ।
ल, त्यसो भए आउनुहोस् यो योजनाको गहिराईमा उत्रौँ। यदि यो साँच्चै नै एउटा पूर्वनिर्धारित योजना थियो भने यो वास्तवमा के थियो अनि स्रोतहरूले यसलाई कसरी प्रमाणित गर्छन्?
र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो जटिल योजनाका पछाडि के के उद्देश्यहरू लुकेका थियो?
छलफलको सुरुवात मुख्य विचारबाटै गरौँ न त। स्रोतहरूले यो पूर्वनिर्धारित योजनाको सबैभन्दा बलियो प्रमाणको रूपमा एउटा पदलाई एकदमै जोड दिएका छन्, हैन?
हो, प्रेरित 4:27 र 28। त्यहाँ येशूका चेलाहरूले प्रार्थनामा भनेका छन् कि हेरोद, पोन्टियस पिलाटस हो, उनीहरूले येशूको विरुद्धमा जे जति गरे त्यो सबै त परमेश्वरले पहिले नै आफ्नो इच्छा र योजना अनुसार तय गर्नुभएको थियो।
र अरू मानिसहरूले। यो त एकदमै स्पष्ट छ। यसले सिधै भन्छ कि यो ऐतिहासिक पात्रहरूले अन्जानमै एउटा ईश्वरीय पटकथालाई पूरा गरिरहेका थिए। तर यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ।
के?
यदि सबै कुरा पहिले तय थियो भने के येशू केवल एक विवश पात्र हुनुहुन्थ्यो त? उहाँसँग कुनै विकल्प थिएन? हो, यो त भाग्य र स्वतन्त्र इच्छा बीचको पुरानो बहस जस्तै भयो नि। यदि योजना पहिल्यै लेखिएको थियो भने येशूको आफ्नो इच्छाको के अर्थ रह्यो त?
हो, र यहीँनिर यो योजनाको सुन्दरता र जटिलता देखिन्छ। स्रोतहरूले यसको जवाफ दिन यूहन्ना 10:17 र 18लाई अगाडि सार्छन्।
त्यसमा के भनिएको छ?
त्यहाँ येशू आफै भन्नुहुन्छ, कसैले मेरो ज्यान मबाट खोज्दैन, तर म आफै यो दिन्छु। मसँग यो दिने अधिकार छ र यसलाई फेरि फिर्ता लिने अधिकार पनि छ। यो वाक्यले पुरै परिदृश्य बदलिदिन्छ।
भनेपछि घटना पूर्वनिर्धारित थियो, तर उहाँको सहभागिता चाहिँ स्वैच्छिक थियो।
ठ्याक्कै, यो कुनै बाध्यात्मक अवस्था थिएन, बरु एउटा शक्तिशाली स्वैच्छिक बलिदान थियो। योजना र इच्छा एकैसाथ मिलेको थियो।
एक मिनट है, स्रोतहरूले त यो योजना सृष्टि सुरु हुनुभन्दा अघि नै बनेको थियो भन्छन्, हैन? यसको मतलब त पुरै मानव इतिहास एउटा स्क्रिप्ट जस्तै भयो नि।
हो, यो दावी निकै ठूलो छ।
यसले त हाम्रो हरेक निर्णय र कार्यको अर्थ नै बदलिदिन्छ। स्रोतहरूले यो दाबीलाई कसरी समर्थन गर्छन्? उनीहरूले एउटा अनौठो शब्द पनि प्रयोग गरेका छन्, पहिलो परमेश्वर र दोस्रो परमेश्वर। यो भनेको के हो?
तपाईले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो शब्दावली स्रोतहरूमा प्रयोग गरिएको विशेष भाषा हो जुन सामान्यतया धर्मशास्त्रमा पाइँदैन। तर यसको सन्दर्भ हेर्दा पहिलो परमेश्वरले पिता परमेश्वरलाई र दोस्रो परमेश्वरले पुत्र अर्थात् येशूलाई संकेत गरेको देखिन्छ।
ए, ठिक छ।
स्रोतहरूको तर्क के छ भने समयको सुरुवात हुनुभन्दा अघि नै पिता र पुत्रले यो सहमति गर्नुभयो कि सृष्टिलाई पूर्णता दिने माध्यम क्रुस नै हुनेछ, अनि त्यसपछि मात्र उहाँहरूले सृष्टि कार्य सुरु गर्नुभयो।
भनेपछि क्रुस कुनै प्लान बी थिएन?
थिएन, बिल्कुल थिएन। यो त ब्रह्माण्डको ब्लुप्रिन्टको अभिन्न अङ्ग थियो।
यो त सोच्दै दिमाग घुम्ने कुरा हो। मतलब आदमको पतन हुनुभन्दा अघि नै त्यसको समाधान तयार थियो। र यो योजना यति बलियो थियो कि यसलाई कसैले रोक्न सक्दैन थियो, होइन त?
बिल्कुल। मत्ती 26मा एउटा असाधारण क्षण छ नि।
गेतसमनीको बगैँचाको।
हो, जब येशूलाई पक्रन सिपाहीहरू आउँछन्, उहाँको एक चेलाले तरवार निकाल्छन्। तर येशूले उसलाई रोकेर भन्नुहुन्छ, के तिमीलाई लाग्छ कि मैले आफ्नो पितालाई बिन्ती गर्न सक्दिन र उहाँले तुरन्तै स्वर्गदूतहरूको 12 पल्टनभन्दा बढी यहाँ पठाउनुहुनेछ?
के भन्नुहुन्छ? 12 पल्टन? त्यो त विशाल सेना भयो।
हो, एक पल्टनमा हजारौं हुन्छन्।
उहाँसँग त्यो शक्ति थियो।
पर उहाँले त्यो शक्ति प्रयोग गर्नु भएन।
गर्नु भएन, किनभने उहाँले तुरन्तै थप्नुभयो, त्यसो गर्दा यस्तो हुनै पर्छ भनी लेखिएको धर्मशास्त्र कसरी पूरा हुन्थ्यो? यसले के देखाउँछ भने उहाँको मुख्य चिन्ता आफ्नो सुरक्षा थिएन, बरु त्यो पूर्व निर्धारित योजना पूरा गर्नु थियो।
धर्मशास्त्रको वचन पूरा गर्नु थियो।
हो। स्रोतहरूका अनुसार कहिले र कसरी क्रुस उठाउने भन्ने कुरा परमेश्वरले नै निर्धारण गर्नुभएको थियो र त्यसलाई कुनै पनि शक्तिले रोक्न सक्दैनथ्यो।
ठिक छ, यो योजना बृहत थियो, सृष्टिभन्दा पुरानो थियो र अनिवार्य थियो भन्ने कुरा स्थापित भयो। अब सबैभन्दा ठूलो प्रश्नमा आउँ, किन?
किन?
यति ठूलो ब्रह्माण्डीय योजनाको पछाडिको उद्देश्य के थियो? स्रोतहरू भन्छन् कि यो केवल पाप क्षमाको लागि मात्र थिएन। उनीहरूले त उद्देश्यहरूको एउटा लामो सूची नै दिएका छन्।
हो, त्यो सूची निकै लामो छ, तर यदि हामीले त्यसलाई ध्यान दिएर हेऱ्यौँ भने ती उद्देश्यहरूलाई तीनवटा मुख्य समूहमा बाँड्न सकिन्छ जस्तो लाग्छ।
ए, कसरी?
पहिलो, परमेश्वरको आफ्नो चरित्र र स्वभाव प्रकट गर्ने उद्देश्यहरू।
ठिक छ।
दोस्रो, पाप, शैतान र मानवताको उद्धारसँग सम्बन्धित उद्देश्यहरू। र तेस्रो, समग्र सृष्टि र त्यसको भविष्यलाई लिएर राखिएका उद्देश्यहरू।
यो राम्रो तरिका हो। यसले हामीलाई योजनाको हरेक तहलाई छुट्टाछुट्टै केलाउन मद्दत गर्छ। त्यसो भए पहिलो समूहबाटै सुरु गरौँ न त, परमेश्वरको चरित्र प्रकट गर्ने उद्देश्यहरू।
हुन्छ। पहिलो समूह अन्तर्गत तीनवटा मुख्य उद्देश्य देखिन्छन्। पहिलो, एउटा सृष्टि प्राणीको रूपमा आएर परमेश्वरको नामको उत्तराधिकार ग्रहण गर्ने।
यो अलि सैद्धान्तिक सुनियो, यसको मतलब के हो?
यसको अर्थ गहिरो छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, होइन?
हो।
तर स्रोतहरूका अनुसार उहाँले एउटा सृष्टि गरिएको प्राणी अर्थात् मानिसको रूप धारण गर्नुभयो। यसो गरेर उहाँले सृष्टिकर्ता र सृष्टि बीचको खाडल पुर्नुभयो।
हँ?
अनि एक मानिसको रूपमा उहाँले जुन जीवन जिउनुभयो र बलिदान दिनुभयो, त्यसले उहाँलाई परमेश्वरको नाम र अधिकार ग्रहण गर्ने नैतिक आधार दियो, तर यसपटक एक सृष्टि प्राणीको दृष्टिकोणबाट।
रोचक छ। अनि दोस्रो उद्देश्य?
दोस्रो, परमेश्वरको महिमा प्रकट गर्ने र उहाँको प्रेमलाई प्रमाणित गर्ने। यो त अलि सहज छ।
हो, क्रुसभन्दा बढी परमेश्वरको प्रेमलाई अरू के कुराले देखाउन सक्छ र, जहाँ उहाँले आफ्नो पुत्रलाई संसारको लागि दिनुभयो।
ठ्याक्कै। अनि तेस्रो उद्देश्य छ परमेश्वरको न्याय र उहाँका आज्ञाहरूको सत्यतालाई सिद्ध गर्ने।
यो चाहिँ कसरी भयो, उहाँका आज्ञाहरूको सत्यता सिद्ध गर्ने?
यो साँच्चै रोचक छ। मानिसले परमेश्वरका आज्ञाहरू पालना गर्न सकेन, असफल भयो। तर स्रोतहरूका अनुसार दोस्रो परमेश्वर अर्थात् येशू आफै मानिस भएर आउनुभयो र ती सबै आज्ञाहरू पूर्ण रूपमा पालना गर्नुभयो, मृत्युसम्मै। यसो गरेर उहाँले के प्रमाणित गर्नुभयो भने ती आज्ञाहरू असम्भव थिएनन्, बरु असल र सत्य थिए।
मतलब जसले नियम बनायो उही नियम पालन गर्न मानिस भएर आयो, केवल त्यो नियम असल छ भनेर प्रमाणित गर्न।
हो, यो त परमेश्वरको तर्फबाट एउटा अविश्वसनीय प्रतिबद्धता हो नि।
हो नि। अब परमेश्वरले आफ्नो चरित्र प्रकट गर्नुभयो भन्ने कुरा त बुझियो, तर यो योजनाको अर्को पाटो पनि त थियो, एउटा ब्रह्माण्डीय लडाईँ।
थियो।
स्रोतहरूका अनुसार क्रुस केवल एउटा बलिदान मात्र थिएन, यो त शैतान र पाप विरुद्धको एउटा निर्णायक कदम पनि थियो।
हो, यो दोस्रो समूहका उद्देश्यहरू हुन् जुन उद्धारसँग सम्बन्धित छन्।
यसमा के के पर्छन् त?
स्रोतहरूले यहाँ पनि तीनवटा मुख्य कुरा उल्लेख गरेका छन्। पहिलो, पहिलो आदमलाई बचाउने।
ठिक छ।
दोस्रो, शैतानको दुष्टतालाई उदाङ्गो पार्ने र तेस्रो, अपराधीहरूलाई न्याय गर्ने र समय र स्थानबाट पापलाई सदाको लागि मेटाउने।
शैतानको दुष्टतालाई उदाउँगो पार्ने भन्ने कुराले मेरो ध्यान खिच्यो। क्रुसले यो काम कसरी गर्यो जुन अरू कुनै घटनाले गर्न सक्दैनथ्यो?
स्रोतहरूको तर्क अनुसार क्रुस एउटा यस्तो मञ्च बन्यो जहाँ दुष्टताको वास्तविक अनुहार संसार सामु छर्लङ्ग भयो।
मञ्च कसरी?
सोच्नुहोस् त, इतिहासकै सबैभन्दा निर्दोष, सबैभन्दा प्रेमिलो व्यक्तिमाथि सबैभन्दा ठूलो अन्याय र क्रूरता भयो, जब मानिस र अदृश्य शक्तिहरूले येशूलाई क्रुसमा टाँगे। उनीहरूले अन्जानमै आफ्नो वास्तविक चरित्र देखाइरहेका थिए। त्यो घटनाले शैतानको घृणा, झुट र विनाशकारी स्वभावलाई सबैको सामुन्ने नाङ्गो बनाइदियो।
भनेपछि यो दुष्टतामाथिको नैतिक विजय थियो।
हो, बिल्कुल।
अनि समय र स्थानबाट पापलाई सदाको लागि मेटाउने भन्ने विचार नि, यो त अलि विज्ञान कथा जस्तो सुनिन्छ, यसको अर्थ के हो?
हो, यो निकै ठूलो दाबी हो, तर यसको पछाडिको विचार यो हो कि पाप केवल मानिसको गलत काम मात्र होइन। यो त एउटा ब्रह्माण्डीय शक्ति हो जसले समय र स्थानको संरचनालाई नै दूषित पारेको छ। स्रोतहरूको तर्क छ कि क्रुसको बलिदान यति शक्तिशाली थियो कि यसले केवल विगतका पापहरूलाई क्षमा मात्र गरेन, बरु यसले भविष्यमा पापको शक्तिलाई सदाको लागि तोड्ने प्रक्रिया सुरु गर्यो।
भनेपछि यो एउटा ब्रह्माण्डीय स्तरको शुद्धिकरण जस्तै भयो।
हो, जसको अन्तिम परिणाम एउटा नयाँ पापमुक्त सृष्टि हुनेछ।
बृहत योजना रहेछ। अब हामी तेस्रो र अन्तिम समूहका उद्देश्यहरूमा आइपुग्यौं, जुन समग्र सृष्टि र स्वतन्त्र इच्छासँग सम्बन्धित छ।
हो।
स्रोतहरूमा दुईवटा अन्तिम तर सायद सबैभन्दा चकित पार्ने उद्देश्यहरू उल्लेख गरिएका छन्। सृष्टि गरिएका प्राणीहरूको स्वतन्त्र इच्छालाई पूर्णता दिने र सृष्टिलाई नै पूर्णता दिने।
हो, र यहीँनिर स्रोतहरूले सबैभन्दा चकित पार्ने दावी गर्छन्। उनीहरू भन्छन्, सृष्टि आफैमा सुरुमा अपूर्ण थियो।
अपूर्ण? हामी त सोच्छौं परमेश्वरले बनाएको कुरा सुरुमै उत्तम हुनुपर्छ।
हो, तर स्रोतको तर्क छ कि यो एउटा यस्तो कलाकृति थियो जसलाई अन्तिम र सबैभन्दा महत्त्वपूर्ण स्पर्श अर्थात् क्रुसको आवश्यकता थियो। यो बिना ब्रह्माण्डको कथा नै अधुरो रहन्थ्यो।
तर स्वतन्त्र इच्छालाई पूर्णता दिने भन्ने कुराले मलाई अझै अलमलमा पार्छ। हामीले सुरुमा कुरा गर्यौं कि यो एउटा पूर्वनिर्धारित योजना थियो। त्यस्तो योजनाले त स्वतन्त्र इच्छालाई सीमित गर्छ जस्तो लाग्छ, पूर्णता दिन्छ जस्तो लाग्दैन। यो विरोधाभासपूर्ण सुनिँदैन र?
यो बिल्कुलै विरोधाभासपूर्ण सुनिन्छ र यही नै यो अवधारणाको गहिराई हो। स्रोतहरूले यसलाई यसरी हेर्छन्। कल्पना गर्नुहोस्, तपाईँ एउटा भव्य अर्केस्ट्रामा हुनुहुन्छ र तपाईँसँग एउटा भायोलिन छ।
ठिक छ।
साँचो स्वतन्त्रता भनेको आफूलाई मन लागेको धुन जथाभावी बजाउनु होइन, बरु सङ्गीतकारको बृहत र सुन्दर रचनासँग आफ्नो वाद्ययन्त्रलाई पूर्ण तालमेलमा, सही समयमा, सही सुरमा बजाउनु हो। जब तपाईँ त्यसो गर्नुहुन्छ, तब मात्र सङ्गीतले पूर्णता पाउँछ र तपाईँको भूमिकाले पनि आफ्नो सर्वोच्च अभिव्यक्ति पाउँछ।
वाह, यो त निकै सुन्दर उदाहरण भयो। मतलब साँचो स्वतन्त्रता विद्रोहमा होइन, बरु एउटा ठूलो र असल योजनासँगको सामञ्जस्यतामा छ।
ठ्याक्कै। स्रोतहरूको संकेत यही हो, जब सृष्टि गरिएको प्राणीले आफ्नो इच्छालाई सृष्टिकर्ताको बृहत र भलो योजनासँग स्वेच्छाले मिलाउँछ, तब उसको स्वतन्त्र इच्छाले आफ्नो सर्वोच्च अभिव्यक्ति र पूर्णता पाउँछ।
यो नियन्त्रण होइन, बरु एक किसिमको सामञ्जस्यता हो।
हो, जहाँ व्यक्तिगत इच्छा र ब्रह्माण्डीय योजना एकै लयमा चल्छन्। स्रोतहरूका अनुसार क्रुसमा येशूले देखाउनु भएको स्वैच्छिक बलिदान त्यही सिद्धान्तको उच्चतम र सबैभन्दा उत्तम उदाहरण थियो।
आजको हाम्रो छलफलले त क्रुसिफिक्सनको घटनालाई हेर्ने मेरो पुरै दृष्टिकोणै बदलिदियो।
हो नि।
स्रोतहरूका अनुसार यो केवल इतिहासको एउटा दुखद पाना मात्र नभएर सृष्टिभन्दा अघि नै कोरिएको एउटा बहुउद्देश्य र ब्रह्माण्डीय योजनाको कार्यान्वयन थियो।
जसको उद्देश्य परमेश्वरको प्रेम र न्याय प्रकट गर्नेदेखि लिएर दुष्टतालाई परास्त गर्ने
र अन्ततः सृष्टिलाई नै यसको वास्तविक पूर्णता दिनु थियो।
हो, यी स्रोतहरूले हामीलाई कुनै पनि घटनाको सतहमा मात्र नहेरेर त्यसको पछाडि लुकेको उद्देश्य र योजनाबारे सोच्न बाध्य बनाउँछन्।
यसले ऐतिहासिक घटनाहरूलाई एउटा बृहत ईश्वरीय कथाको महत्त्वपूर्ण अध्यायको रूपमा हेर्ने दृष्टिकोण दिन्छ, जहाँ हरेक कुराको एउटा गहिरो अर्थ छ।
हो।
आजको छलफलको अन्त्यमा श्रोताहरूका लागि एउटा अन्तिम विचार छोडेर जाउँ न त।
अवश्य। यदि यी स्रोतहरूमा भनिए झैँ इतिहासका महत्त्वपूर्ण घटनाहरू पूर्वनिर्धारित थिए र एउटा बृहत ईश्वरीय पटकथाका अंश थिए भने यसले हाम्रो व्यक्तिगत जीवनमा स्वतन्त्र इच्छा र भाग्यको अवधारणालाई कसरी प्रभाव पार्छ?
गहिरो प्रश्न छ।
के वास्तविक स्वतन्त्रता भनेको आफ्नो बाटो आफै रोज्नु र आफ्नै पटकथा लेख्नु हो, वा पहिले नै लेखिएको त्यो महान र सुन्दर पटकथामा आफ्नो भूमिकालाई बुझेर त्यसलाई कुशलतापूर्वक निर्वाह गर्नु हो? यो प्रश्नले हामीलाई साँच्चै सोच्न बाध्य बनाउँछ।